दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतीय राजदूतको शिष्टाचार भेटवार्ताबाट प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा भएको भेटमा उनीहरूबीच नेपाल भारत सम्बन्ध, द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको भेटवार्ता भएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। प्रधानमन्त्री शाहले भारतसँग ऐतिहासिक सम्बन्धलाई अझ प्रगट बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिएका थिए। राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहले कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै दुई देशबीचको सम्बन्ध र सहकार्यलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाएका छन्। यसैगरी प्रधानमन्त्री शाहसँग आज नेपालका लागि चीनका राजदूत चाङ माओमिङले पनि भेट गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा विपक्षले आज पनि उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित संसद भवन सभामुख डोल प्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले बैठकमा आफ्नो स्थानबाट उठेर विरोध गरेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद उठेर विरोध गरेका छन्। गत जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले मिचेको छ भनी जवाब दिएपछि विपक्षीहरू उठेर विरोध गर्दै आइरहेका छन्। तर न प्रधानमन्त्री शाहले त्यसबारे स्पष्टीकरण दिएका छन्, न त त्यो अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अर्यालले सचिवालयलाई निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस मन्त्रीको राजीनामा मुख्यमन्त्री कार्कीले नै रोके। दर्शकवृन्द, कोशी प्रदेश सरकार र सहभागी नेपाली काङ्ग्रेस मन्त्रीहरूले राजीनामा तत्काल मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आग्रह रोकिएको खुलेको छ। नेकपा एमाले नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार प्रदेश सरकार गठन तयारी भएपछि नेपाली काङ्ग्रेस 4 मन्त्री र एकजना राज्य मन्त्रीले गएको शुक्रबार नै राजीनामा पत्र लिएर मन्त्रीपरिषद बैठकमा सहभागी भएका थिए। काङ्ग्रेसका मन्त्रीहरू राजीनामा पत्र लिएर आउनुभएको रहेछ। मुख्यमन्त्री कार्यालय स्रोतले भने मुख्यमन्त्रीले तत्कालका लागि नेकपासँग मन्त्रालय भागबण्डा लगायतका विषयमा सहमति भई नसकेकोले काङ्ग्रेसका मन्त्रीको राजीनामा रोक्न आग्रह गर्नुभयो। त्यसपछि उहाँहरूको राजीनामा रोकियो। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले मुख्यमन्त्री कार्कीकै आग्रहमा राजीनामा रोकिएको जस्तो आफूले लागेको बताएका छन्। मलाई मुख्यमन्त्रीले नै राजीनामा रोक्नु भएको जस्तो लाग्छ, उनले भने आज राजीनामा दिने भन्ने मैले पनि सुनेको थिएँ। नेपाली काङ्ग्रेस एकजना सांसदले भने पदको लोभ गरेर मन्त्रीमा बसिरहनु आवश्यक नभएको बताएका छन्। उहाँहरू आजै राजीनामा दिने भन्ने सुनेको थिए, तर पदको लोभ भए पनि एक दिन पनि नछोड्ने भन्ने उहाँहरूको कुरा होला। ती सांसदले भने दलको नेताले राजीनामा दिन भनिसक्नु भएको बुझेको छु। उता मुख्यमन्त्री कार्यालय स्रोतले मङ्गलबारसम्म काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिने दावी गरे शुक्रबार नै राजीनामा पत्र लिएर आउनुभएको थियो। तत्काललाई रोकियो। आज नेकपासँग भागबण्डा सहमति भएपछि सम्भवतः मङ्गलबार काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिनुहोला, उक्त स्रोतले बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगले आफ्नो वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहको बीचमा आयोगका कार्यवाहक अध्यक्ष महमदिम अलीले आर्थिक वर्ष 2022-83 को वार्षिक प्रतिवेदन बुझाएका हुन्। नेपाल संविधान धारा 294 बमोजिम संवैधानिक निकायले आफ्नो वार्षिक काम कारबाहीको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था अनुसार प्रतिवेदन बुझाइएको हो। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेल मुस्लिम समुदायको हक हितको संरक्षण र सशक्तिकरणमा आयोगले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका छन्। उनले मुस्लिम समुदायका लागि संवैधानिक तथा कानुन व्यवस्थाको कार्यान्वयन अवस्थाबारे अध्ययन गरी सरकारले सुझाव दिने कार्यले संविधान प्रदत्त समान अवसर र सामाजिक न्याय सुनिश्चित गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। आयोगले मुस्लिम समुदायको सशक्तिकरण र सम्मानजनक सहभागिता कार्यान्वयनमा विशेष योगदान पुर्याएको छ। राष्ट्रपति पौडेलले भने सामाजिक न्याय र संविधानले ग्यारेन्टी गरेका हकको सफल कार्यान्वयनका लागि यस्ता अध्ययन र प्रतिवेदनहरू महत्त्वपूर्ण हुन्छन्। यो अवसरमा आयोगका पदाधिकारी तथा राष्ट्रपति कार्यालय उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सनातन हिन्दू राष्ट्रका लागि भन्दै काठमाडौँ पैदल यात्रा भएको छ। राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति सङ्गठनले सोमबार काठमाडौँ पैदल यात्रा गरेको। पैदल यात्रा राप्रपा सांसद खुसबु ओली लगायतको सहभागिता रहेको थियो। मैतीदेवी मन्दिरदेखि पशुपतिनाथ मन्दिरसम्म पैदल यात्रा गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मुलुकको हित र सीमा रक्षा जस्ता सकारात्मक कदममा प्रतिपक्ष सधैँ सरकारको साथमा रहने बताएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कि सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको एक्लो महसुस भएको अभिव्यक्तिप्रति लक्षित गर्दै यस्तो धारणा राखियो। सांसद काउचाले प्रधानमन्त्रीलाई कालो चस्मा खोलेर हेर्न आग्रह गर्दै भनिन्, तपाईँ एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईँले चाल्ने सही कदम प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि प्रक्रिया र संसदीय मर्यादा उल्लङ्घन हुँदा प्रतिपक्ष मौन बस्न सक्दैन। प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरू घेराबन्दी रूपमा बुझ्नु नहुने उनले तर्क थियो। संसदले प्रश्न सोध्ने घेराबन्दी होइन, प्रतिपक्षले जवाब माग्नु असहयोग होइन र सरकारले सचेत गराउनु अपमान होइन। काउचाले भनिन्, यो त संसदीय लोकतान्त्रिक सुन्दरता र हाम्रो संवैधानिक दायित्व भएको बताएकी छन्। प्रधानमन्त्रीले संसद रोस्टरमा उभिएर सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिले उनको आलोचना गर्ने, सीमा जस्तो संवेदनशील विषयमा तथ्य र प्रमाणको आधारमा बोल्नुपर्नेमा राजनीतिक आयोगमा दिने अभिव्यक्तिले अन्तर्राष्ट्रिय साख र कूटनीतिक विश्वसनीयता धक्का पुग्ने उनले चेतावनी समेत दिएकी छन्। दर्शकवृन्द साथै उनले भनिन्, गल्ती स्वीकार गर्नु कमजोरी होइन, सत्य सच्याउनु नेतृत्वको शक्ति हो। यदि अन्तर्मनले चाहन्छ भने जनता र संसदसँग क्षमा माग्नुहोस्, यसले तपाईँको लोकतन्त्र कदम घटाउँदैन बरु बढाउँछ। सांसद काउचाले प्रधानमन्त्री आफ्नै मन्त्रीमण्डल र दलभित्र पनि सामान्य गर्न नसकेर एक्लो परेको हो कि भन्ने प्रश्न उठाएकी छिन्। अर्थमन्त्री र प्रधानमन्त्रीको नोकझोक तथा प्रधानमन्त्री र सचिवालय संवैधानिक निकायका पदाधिकारीमाथि दबाब दिएको भनिएका विषयको सुशासनमा प्रश्न उठाएको उनले बताएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा एक्लै नेपाल फर्किने भएका छन्। हङकङबाट गत शुक्रबार थाइल्यान्ड राजधानी ब्याङ्कक पुगेका देउवा साउन 28 गते बिहिबार नेपाल फर्किन लागेका हुन्। उनीसँग नेपाल बाहिर रहेको पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेस नेतृ आरजु राणा देउवा र छोरा जयवीर देउवा भने नेपाल नआउने देउवा निकट स्रोतले जनाएको छ। यसअघि देउवा साउन 26 गते नै नेपाल फर्किने तयारी थिए, तर समय व्यवस्थापनका कारण उनको नेपाल फर्किने मिति 2 दिनपछि सारिएको स्रोतको भनाइरहेको छ। नेपाली काङ्ग्रेस असन्तुष्ट भट्ट साउन 29 देखि 31 गतेसम्म काठमाडौँ आयोजना गर्न लागेको भेलामा सहयोगी हुन देउवा नेपाल फर्किन लागेका हुन्। काङ्ग्रेसभित्र पछिल्लो समय बढेको आन्तरिक असन्तुष्टि र नेतृत्वप्रतिको बहसका बीच देउवाको नेपाल आगमनलाई चासोको साथ हेरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका समेत ध्रुव राईले विश्वभरिको मान्छेले नेपालले कुरकुरी भनिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री अभिव्यक्तिलाई लिएर निरन्तर आवाज उठाउँदा पनि सुनवाई नभएको भन्दै यस्तो टिप्पणी गरेका हुन्। उनले भने, जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्र होइन विश्वभरिका मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनिरहेका छन्, उनको भनाइरहेको छ।